नमस्कार, एनआईटीभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजनको भिजन न्युज लिएर म प्रकाश कँडेल उपस्थित भएको छु। सुरु गरौँ मुख्य प्रसङ्गहरूबाट। मालिन्दा एयरको जहाज चिप्लिँदा 14 घण्टा विमानस्थल बन्द। चेलीबेटी बेचबिखनको आरोपी तामाङ रिहा। पार्टी एकताका लागि निर्णायक छलफलमा दुई अध्यक्ष। जापानको जनसङ्ख्या निरन्तर घट्दै। सीआईए प्रमुख र किम बीच गोप्य भेट।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with World on Demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
अब समाचार विस्तारमा। काठमाडौँबाट बिहिबार राति 10:10 बजे मलेसियाको क्वालालम्पुरका लागि उड्न खोजेको जहाज धान मार्गमा चिप्लिएर चौरमा पुगेपछि विमानस्थल 14 घण्टा बन्द हुन पुगेको छ। अनियन्त्रित जहाज धान मार्ग सकिएर 130 फिट दक्षिण पुगेर जोतिएको थियो। मालिन्दाको उडान लगत्तै अवतरण गर्न तयारी रहेका जहाज डाइभर्ट भएका थिए। कुनै मानवीय क्षति भने भएन। लामो समय विमानस्थल नखुलेपछि जेट एयरवेज दिल्लीतिर पुगेको थियो भने मलेसियन एयरवेज बङ्गलादेशको ढाका पुगेर अवतरण गरेको थियो। दुर्घटनाग्रस्त जहाज शुक्रबार बिहान 12 बजे मात्र धान मार्गबाट निकालिएको थियो। त्यसपछि नियमित रूपमा जहाज सञ्चालनमा आएका हुन्। घरेलु तथा अन्तर्राष्ट्रिय उडान अवरुद्ध भएपछि उडानका लागि विमानस्थल पुगेका यात्रुहरू बेचैनी भएका थियो। यात्रुहरूको चापलाई ध्यानमा राख्दै शुक्रबार एक दिन 24 घण्टा विमानस्थल खुल्ला राखिने जनाइएको छ। सर्वोच्च अदालतले चेलीबेटी बेचबिखनको अभियोगमा थुनामा रहेका नुवाकोट जिल्लाका वडा अध्यक्ष सुनबहादुर तामाङलाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले बिहिबार नुवाकोट जिल्ला अदालतबाट चेलीबेटी बेचबिखनको अभियोगमा नुवाकोट धुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तामाङको स्थायी ठेगाना र बाबुको नाम फरक देखिएको भन्दै साधारण तारिकमा रिहा गर्न आदेश दिएको हो। नुवाकोटका करिब 200 महिलालाई बेचेको वेश्यालय चलाएको अभियोगमा समेत जिल्ला अदालत नुवाकोटले गत 9 चैतमा तामाङलाई 37 वर्ष जेल सजाय र 2,50,000 जरिवानाको फैसला गरेको थियो। नुवाकोटकै दुई महिलाले तामाङ विरुद्ध मानव बेचबिखन गरेको उजुरी गरेपछि प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पक्राउ गरी मानव बेचबिखन तथा ओसार पसार मुद्दा दर्ता गराएको थियो। प्रहरीले पक्राउ गरेपछि तामाङको हकमा छोरा प्रदीप तामाङले माघ 10 गते सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। सोही निवेदनमाथिको सुनवाईपछि अदालतले उनलाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको हो। प्रदेश नम्बर 4 का प्रदेशसभा सदस्य समेत रहेका दीपक मनाङ्गेलाई महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको छ। मनाङ्गेलाई स्वयम्भू स्थित तीनधारामा लुकेर बसेको अवस्थामा पक्राउ गरिएको महानगरीय परिसरका प्रवक्ता डीएसपी मोहन थापाले जानकारी दिए। उनलाई शुक्रबार डिल्लीबजार कारागार चलान गरिएको छ। गत माघमा सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा 5 वर्ष जेल सजाय गर्ने तत्कालीन पुनरावेदन अदालतको सजाय सदर गरेको थियो। त्यस लगत्तै फरार भएका उनले संसदको शपथ समेत लिएका छैनन्। प्रहरीले भने खोजीका लागि रेड कर्नर नोटिस जारी गर्न इन्टरपोललाई पत्रचार समेत गरिसकेको थियो। पार्टी एकताको गाँठो फुकाउन दुई अध्यक्षबीच नियमित छलफल जारी छ। सकारात्मक छलफलमा भए पनि निष्कर्ष नपुग्दा माओवादी र एमाले बीचको पार्टी एकीकरण घोषणाको मिति तय हुन सकेको छैन। आगामी 9 वैशाखमा गर्ने भनिएको पार्टी एकीकरण घोषणाको तयारी गरिए पनि दुई पार्टीबीच वैचारिक र साङ्गठनिक विषयका केही महत्त्वपूर्ण सवालमा सहमति जुट्न नसक्दा एकता घोषणा केही पर सारिएको छ। प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले नियमित रूपमा छलफल जारी रहेकाले चाँडै एकता मिति घोषणा हुने जानकारी दिए। एकता संयोजन समितिले पार्टी एकताका बाँकी विवादमा सहमति खोज्दै प्रतिवेदनलाई अन्तिम रूप दिन जिम्मेवारी दिएपछि दुई नेताबीच अन्तिम चरणको छलफल जारी रहेको छ। भिजन न्युजमा अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मज्जाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब केही जापानका प्रसङ्गहरू। जापानको जनसङ्ख्या निरन्तर घट्ने क्रम जारी छ। पछिल्ला 7 वर्षमा जापानको जनसङ्ख्या निरन्तर ओह्रालो लागिरहेको सरकारी तथ्याङ्कले देखाएको छ। जापानको जनसङ्ख्या 2017मा 12 करोड 70 लाख पुगेको छ, जसमा सबैभन्दा बढी 65 वर्ष वा माथिका 27.7% रहेको सरकारले तथ्याङ्कमा उल्लेख गरेको छ। विश्व स्वास्थ्य सङ्घको अनुसार 65 वर्ष वा माथिको जनसङ्ख्याको अनुपात 7% भन्दा बढी भएमा उक्त देशलाई वृद्धहरूको देश मानिने गरिएको छ। जापानमा भने उक्त अनुपात विश्वमै सबैभन्दा बढी रहेको छ। गत वर्षको भन्दा 2,27,000 घट्दै अक्टोबर 1 मा जापानको जनसङ्ख्या 12 करोड 67 लाख 10 हजार पुगेको छ भने जापानमा 47 मध्ये 40 प्रान्तहरूको जनसङ्ख्या घट्दै गइरहेको आन्तरिक मामिला तथा सूचना मन्त्रालयको आँकडामा उल्लेख गरिएको छ। जनसङ्ख्या वृद्धि भएका 7 प्रान्तमध्ये टोकियोको वृद्धि दर सर्वाधिक 0.73% रहेको छ भने राजधानी नजिक रहेका कानागावा र चिबा प्रान्तमा पनि जनसङ्ख्या वृद्धि भएको देखिएको छ। उक्त तथ्याङ्कमा 3 महिनाभन्दा बढी समय जापानमा रहेका विदेशी कामदार, विद्यार्थी पनि उल्लेखित छन्। जापानको नागरिकले मात्र लिने हो भने जनसङ्ख्या गत वर्षभन्दा 3,72,000ले घटेर 12 करोड 46 लाख 50 हजार पुगेको छ। विदेशी कामदारको वृद्धिका कारण जापानमा बसोबास गर्ने विदेशी नागरिकको सङ्ख्या पहिलोपटक 20 लाख नाघेको छ। जापानले मुद्दाको पुनर्विचारमा रहेका कैदीहरूलाई बिहिबार मृत्युदण्ड दिएपछि एमनेस्टीले त्यसको कडा आलोचना गरेको छ। एमनेस्टीले जापान सरकारले मृत्युदण्ड सम्बन्धी अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको आरोप समेत लगाएको छ। 1990 पछि पहिलोपटक अदालतको निर्णय पुनर्विचारका लागि अपिल गरेकाहरूलाई जापानले गत वर्ष मृत्युदण्ड दिएको मानवाधिकार संस्थाहरूले जनाएका छन्। 2017का 4 मध्ये 3 जनालाई उक्त सजाय दिएको थियो। वार्षिक मृत्युदण्ड प्रतिवेदन सार्वजनिक गर्ने क्रममा बोल्दै एमनेस्टीका सल्लाहकार चिया सान्जिवाले मुद्दा पुनर्विचारका लागि अपिल गरेकाहरूलाई मृत्युदण्ड दिएर जापानले आफैले लागू गर्दै आएको नियमहरूको उल्लङ्घन गरेको बताएका हुन्। जापानी कानुन अनुसार अपराधको समयमा निर्दोष ठहरिएका एक व्यक्तिलाई समेत डिसेम्बरमा मृत्युदण्ड दिएको पाइएको समेत उनले बताए। जापानी र अन्तर्राष्ट्रिय कानुनले मान्यता दिएका नियमहरूको उल्लङ्घन गर्दै 20 वर्षदेखि चलिरहेको उक्त कानुनबाट जापान टाढा गइरहेको सङ्केत रहेको एमनेस्टीले दावी गरेको छ। 1995मा टोकियोको सबवेमा सरिन नर्भ ग्यास आक्रमणमा 13 जनाको ज्यान लिने र 6000 बढीलाई बिरामी पार्ने घटनामा दोषी ठहरिएका र मुद्दा पुनर्विचारका लागि अपिल गरेका 13 जनामाथि पनि यस्तै व्यवहार हुनेप्रति चियाराको चासो रहँदै आएको छ। उत्तर कोरियाली नेता किम जोङ उन र अमेरिकी गुप्तचर निकाय सीआईएका निर्देशक माइक पोम्पाओबीच गोप्य भेटवार्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र किम बीच हुने प्रत्यक्ष वार्ताको तयारीका लागि प्योङयाङ पुगेका पोम्पाओ र किम बीच भेटवार्ता भएको हो। अमेरिका र उत्तर कोरिया बीचको शिखर वार्ताको तयारी भइरहेको बेला ट्रम्पको विशेष दूत बनेर पोम्पेयो केही दिनअघि उत्तर कोरिया पुगेका थिए। यसअघि ट्रम्पले वासिङटन र प्योङयाङ बीचको प्रत्यक्ष वार्ताहरू भएको स्वीकार गरेका थिए। उत्तर कोरिया र अमेरिका बीच 18 वर्षपछि पहिलो पटक उच्च तहमा भेटवार्ता हुने भएको हो। अमेरिकाको उत्तर कोरियासँग कूटनीतिक सम्बन्ध छैन। तथापि विगतमा अमेरिकी कूटनीतिज्ञले बारम्बार प्योङयाङको भ्रमण गरेका थिए। पोम्पेओको उत्तर कोरिया भ्रमण सन् 2000 पछिको उच्च अमेरिकी अधिकारीको पहिलो भ्रमण हुनेछ। 18 वर्षअघि तत्कालीन विदेश मन्त्री मेडलिनी अल्ब्राइटले निवर्तमान नेता किमका पिता किम जोङ इललाई प्योङयाङमा भेटेका थिए। दुई अमेरिकी नागरिकको रिहाईबारे छलफल गर्न सन् 2014मा तत्कालीन राष्ट्रपतिका गुप्तचर निकाय प्रमुख जेम्स क्लापर उत्तर कोरिया पुगेका थिए। गत महिना प्योङयाङले गरेको वार्ता प्रस्ताव स्वीकारेका ट्रम्पले अन्तर्राष्ट्रिय समुदायलाई चकित पारेका थिए। ट्रम्प र किम बीचको शिखर वार्ता जुनको पहिलो साता वा त्योभन्दा अगाडि हुने बताइएको छ। वार्ता स्थलबारे अमेरिका र उत्तर कोरिया दुवै देशले निश्चित स्थान तय गरेका छैनन्, तर अमेरिकामा भने वार्ता नहुने भएको छ। उत्तर र दक्षिण कोरिया बीचको निशस्त्र क्षेत्र, बेजिङ या अन्य एसियाली मुलुक, युरोप र अन्तर्राष्ट्रिय समुद्री क्षेत्रमा वार्ता हुन सक्ने जनाइएको छ। हस् त आजलाई भिजन न्युज यति नै। जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक।
मालिन्दा एयरको जहाज चिप्लिँदा 14 घण्टा विमानस्थल बन्द। चेलीबेटी बेचबिखनको आरोपी तामाङ रिहा। पार्टी एकताका लागि निर्णायक छलफलमा दुई अध्यक्ष। जापानको जनसङ्ख्या निरन्तर घट्दै। सीआईए प्रमुख र किम बीच गोप्य भेट।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
मुख्य समाचारसँगै भिजन न्युजको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।